नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली शेयर बजारमा पहिरो, वान क्यान्डल हेर्नेले शेयर बेचेको चर्चा, नाफा बुकिङ साथै अन्यलता आउने चर्चाले घटायो बजार। सर्वोच्चको फैसलाले बीमा क्षेत्रमा खैला बैला, बीमा कम्पनीले प्रिमियममा आइपिओ जारी गर्न नपाउने, हिमालयन रिको रकम जगेडा कोषमा राख्न आदेश। कर्जा असुलीमा बैंक आक्रामक, ठूला व्यावसायिक समूहका धितो पनि लिलामीमा, गुड एयरलाइन्सदेखि निर्माण, पूर्वाधार तथा लगानी क्षेत्रका ठूला कम्पनी पनि बैंकको पैसा नतिर्ने सूचीमा। र नियम उल्लङ्घन गर्ने 3 वित्तीय संस्थामाथि राष्ट्र बैंकको कारबाही, नारायणी र सप्तकोशी डेभलपमेन्ट बैंक तथा रिलायन्स फाइनेन्स पनि फन्दामा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजारमा 33 अङ्कको पहिरो गएको छ। विभिन्न हल्लाका कारण साथसाथै नाफा बुकिङको चर्चाका बीच बजार घटेको आकलन गरिएको छ। वान क्यान्डल सेल कुर्नेले आज सेयर बेचेको हुन सक्ने पनि कतिपयको विश्लेषण छ। एक रिपोर्ट।
लगातार जसो उकालो लागेको शेयर बजारमा सोमबार नाफा सुरक्षित गर्ने दबाव बढ्दा नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उल्लेख्य गिरावट आएको छ। साताको पहिलो कारोबार दिन नेप्से 33.28 अङ्कले घटेर 2701.32 बिन्दुमा बन्द भएको छ। पछिल्ला दिनमा तीव्र गतिमा बढेको बजारमा अल्पकालीन लगानीकर्ताले नाफा बुक गर्न थालेपछि बिक्री चाप बढेको देखिएको हो। पछिल्ला 9 कारोबार दिनमध्ये 8 दिन नेप्से बढेको थियो। उक्त अवधिमा परिसूचक करिब 160 अङ्कभन्दा बढी माथि पुगेपछि बजारमा छोटो समयमै राम्रो प्रतिफल पाएका लगानीकर्ताले सेयर बिक्री गर्न थालेको अनुमान गर्न सकिन्छ। बजार लगातार बढ्दा प्रवेश गरेका अल्पकालीन लगानीकर्ताको सक्रियताले सोमबारको गिरावटलाई थप तीव्र बनाएको देखिन्छ। परिसूचकमा 33 अङ्कभन्दा बढीको गिरावट आए पनि कारोबार रकम भने 6 अर्ब रुपियाँमाथि नै कायम छ। सोमबार 6 अर्ब 8 करोड 86 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। अघिल्लो कारोबार दिन 6 अर्ब 26 करोड रुपियाँभन्दा बढीको कारोबार भएको थियो। यस आधारमा बजार मूल्य घटे पनि कारोबार रकममा ठूलो सङ्कुचन देखिएको छैन। सोमबार 360 कम्पनीका 1,39,25,337 किता सेयर 69,803 पटक खरिद बिक्री भएका छन्। यसले बजार घटेको दिनमा पनि लगानीकर्ताको सहभागिता उल्लेख्य रहेको देखाउँछ। परिसूचकसँगै कारोबार रकम तीव्र रूपमा घटेको भए बजारबाट लगानीकर्ता बाहिरिएको सङ्केत मान्न सकिन्थ्यो। तर 6 अर्ब रुपियाँभन्दा बढीको कारोबार कायम रहनुले बजारमा खरिदकर्ता र विक्रेता दुवै सक्रिय रहेको देखाएको छ। बजारको गिरावट फराकिलो देखिएको छ। कारोबारमा आएका कम्पनीमध्ये 234 कम्पनीको सेयर मूल्य घट्दा 36 कम्पनीको मात्रै मूल्य बढेको छ। 5 कम्पनीको मूल्य अघिल्लो दिनकै स्तरमा स्थिर रह्यो। बढ्ने कम्पनीको तुलनामा घट्ने कम्पनीको सङ्ख्या 6 गुणाभन्दा बढी रहनुले सोमबारको गिरावट केही सीमित कम्पनीमा मात्र नभई बजारको ठूलो हिस्सामा फैलिएको पुष्टि गर्छ। दिनभरको कारोबारमा एभरेस्ट कलर लिमिटेड ECL भने फरक देखियो। समग्र बजार दबावमा रहँदा पनि कम्पनीको सेयर मूल्य 14.99% बढेर प्रति किता 748 रुपियाँ 70 पैसा पुगेको छ। त्यस्तै GSY सानिमा डिभेन्चर 2085 गुराँस लघुवित्त र NIMB डिभेन्चरको मूल्य पनि बढेको छ। बजार घट्दा पनि केही कम्पनीमा देखिएको उच्च मागले लगानीकर्ता कम्पनीगत आधारमा छनौट गरेर कारोबार गरिरहेको सङ्केत गर्छ। यसको विपरीत आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले ठूलो मूल्य गिरावट बेहोरेका छन्। कम्पनीको सेयर मूल्य 13.38% घटेको छ। बजारमा बिक्री दबाव बढेका बेला उच्च मूल्यमा कारोबार भएका वा छोटो अवधिमा धेरै बढेका कम्पनीमा नाफा सुरक्षित गर्ने प्रवृत्ति तीव्र हुने भएकाले यस्ता कम्पनीको मूल्य ठूलो उतार चढाव देखिन सक्छ। कारोबार रकमका आधारमा रिलायन्स स्पिनिङ मिल्स सोमबार सबैभन्दा अगाडि रह्यो। कम्पनीको 33 करोड 86 लाख 66 हजार रुपियाँभन्दा बढीको सेयर किनबेच भएको छ। त्यसपछि ग्लोबल आइएमई बैंकको 28 करोड 13 लाख, रेडी हाइड्रो पावरको 22 करोड 13 लाख, कुमारी बैंकको 17 करोड 22 लाख र सेन्ट्रल फाइनान्सको 15 करोड 79 लाख रुपियाँ बराबरको कारोबार भएको छ। उच्च कारोबार भएका कम्पनीको सूचीमा बैंक, जलविद्युत उत्पादन र वित्तीय कम्पनी एकसाथ देखिनुले लगानीकर्ता एकै क्षेत्रमा केन्द्रित नभएको सङ्केत गर्छ। बजार घट्दा पनि ठूलो कारोबार रकम निश्चित कम्पनीमा केन्द्रित रहनुले ती कम्पनीमा लगानीकर्ताको चासो र छोटो अवधिको कारोबार दुवै उच्च रहेको बुझिन्छ। उपसमूहगत रूपमा पनि सोमबार बजारमा बिक्रीको दबाव स्पष्ट देखिएको छ। कारोबार भएका 13 उपसमूहमध्ये 11वटाको परिसूचक घटेको छ भने ब्याङ्किङ र म्युचुअल फन्ड उपसमूहले मात्र सामान्य वृद्धि कायम गरेका छन्। बजारको अधिकांश क्षेत्र एकैसाथ ओह्रालो लागेकाले नेप्सेको समग्र परिसूचकमा 33 अङ्कभन्दा बढीको दबाव परेको हो। उत्पादन तथा प्रशोधन उपसमूह सबैभन्दा बढी 2.30% घटेको छ। होटल तथा पर्यटन र व्यापार उपसमूहमा पनि 2% भन्दा बढीको गिरावट आएको छ। विकास बैंक, जलविद्युत।
जीवन बीमा, लघुवित्त, निर्जीवन बीमा र अन्य उपसमूह 1% भन्दा बढी घटेका छन्। यसबाट पछिल्ला दिनमा तीव्र रूपमा बढेका विभिन्न क्षेत्रमा एकैपटक नाफा सुरक्षित गर्ने प्रवृत्ति देखिएको बुझिन्छ। यसैबीच ब्याङ्किङ उपसमूहमा सामान्य सुधार देखिनुलाई लगानीकर्ताको प्राथमिकतामा आएको परिवर्तनका रूपमा पनि हेर्न सकिन्छ। बजारमा तीव्र उतारचढाव बढ्दा तुलनात्मक रूपमा आधारभूत पक्ष बलियो र ठूलो बजार पुँजीकरण भएका ब्याङ्किङ कम्पनीतर्फ लगानीकर्ताको ध्यान सर्न सक्ने अवस्था रहन्छ। तर एक दिनको कारोबारकै आधारमा यस्तो प्रवृत्ति दीर्घकालीन भएको निष्कर्षमा पुग्न भने सकिँदैन। समग्रमा सोमबारको गिरावटलाई बजारको पछिल्लो वृद्धिपछिको करेक्सनका रूपमा हेर्न सकिन्छ। करिब 9 कारोबार दिनमा 160 अङ्कभन्दा बढी बढेको बजारमा केही नाफा सुरक्षित हुनु अस्वाभाविक होइन। मुख्य प्रश्न आगामी कारोबारमा नेप्सेले 2700 आसपासको तह जोगाउन सक्छ कि सक्दैन भन्ने हुनेछ। कारोबार रकम 6 अर्ब रुपियाँभन्दा माथि रहनु बजारका लागि महत्त्वपूर्ण पक्ष हो। मूल्य घट्दा समेत कारोबार उल्लेख्य रहनुले लगानीकर्ताबीच सेयर किनबेचको इच्छा कमजोर नभएको देखाउँछ। तर घट्ने कम्पनीको संख्या अत्यधिक हुनु र अधिकांश उपसमूह दबावमा पर्नुले तत्कालका लागि बजारको मनोविज्ञान केही सतर्क बनेको संकेत गर्छ। अब बजारको आगामी दिशा नयाँ खरिदकर्ताले कति सक्रियता देखाउँछन्, नाफा सुरक्षित गर्ने क्रम कति लम्बिन्छ र 2700 बिन्दु आसपास माग कति बलियो रहन्छ भन्नेमा निर्भर रहनेछ। बिक्री दबाव कम भएर कारोबार रकम उच्च नै रह्यो भने बजारले पुनः स्थिरता खोज्न सक्छ। तर 2700को तहभन्दा तल निरन्तर दबाव बढेमा पछिल्लो तीव्र वृद्धिपछि थप मूल्य समायोजनको सम्भावना पनि रहनेछ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक प्राविधिक रूपमा महत्त्वपूर्ण मानिने 200 दिने मुभिङ एभरेज 200 एमए नजिक आइपुगेको छ। सोमबारको कारोबारपछि 200 एमए करिब 2688 बिन्दु आसपास रहेकाले अब यही क्षेत्रले बजारको अल्पकालीन दिशा निर्धारण गर्न सक्ने देखिएको छ। सोमबार बजार 2727.90 बिन्दुबाट कारोबार सुरु भएको थियो। दिनभर नेप्सेले 2744.81 बिन्दुसम्मको उच्च तह छोए पनि त्यसलाई कायम राख्न सकेन। कारोबारका क्रममा परिसूचक 2693.03 बिन्दुसम्म झरेर अन्ततः 2701.32 बिन्दुमा बन्द भएको छ। यसले सुरुवाती समयमा देखाएको खरिद उत्साह दिनको दोस्रो भागसम्म टिक्न नसकेको देखाउँछ। प्राविधिक विश्लेषक अजित खनालका अनुसार चार्टमा सोमबार बनेको क्यान्डलले पनि बजारमा बिक्री दबाव बलियो रहेको संकेत गरेको छ। पछिल्लो कारोबारको तुलनामा न्यून तह परीक्षण गर्दै लोअर लो संरचना बनेको छ। छोटो अवधिमा लगातार उकालो लागेको बजारमा यस्तो संरचना देखिनुलाई नाफा सुरक्षित गर्ने क्रमसँगै खरिदकर्ताको आत्मविश्वास केही कमजोर भएको संकेतका रूपमा लिन सकिन्छ। प्राविधिक हिसाबले अहिले सबैभन्दा महत्त्वपूर्ण क्षेत्र 200 दिने मुभिङ एभरेज रहेको छ। नेप्से 200 एमए भन्दा केही माथि बन्द भएकाले तत्कालका लागि दीर्घकालीन औसतको समर्थन पूर्ण रूपमा तोडिएको छैन। आगामी कारोबारमा परिसूचकले करिब 2685 देखि 2700 आसपासको क्षेत्र जोगाउन सके बजारले पुनः माथिल्लो दिशा समात्ने आधार बन्न सक्छ। तर 200 एमए भन्दा तल लगातार कारोबार भएर बन्द हुन थालेमा बजारमा फेरि नकारात्मक दबाव बढ्ने जोखिम रहन्छ। सोमबारको अर्को चासोको विषय कारोबारको प्रकृति हो। अघिल्लो कारोबार दिनको तुलनामा कुल कारोबार रकम केही घटे पनि बजार घट्ने क्रममा उल्लेख्य कारोबार भएको देखिन्छ। दिनभर रातो क्यान्डल बन्ने समयमा कारोबारको मात्रा बढ्ने र हरियो क्यान्डल बन्ने समयमा कारोबार घट्ने प्रवृत्ति दोहोरिएको छ। यस्तो अवस्थाले घट्दो मूल्यमा बिक्री गर्न चाहने लगानीकर्ताको संख्या खरिदकर्ताभन्दा सक्रिय रहेको संकेत गर्छ। बजार केही ग्याप डाउन भएर खुले पनि कारोबारको पहिलो चरणमा पुनः माथि फर्कने प्रयास गरेको थियो। दिउँसो करिब 12 बजेर 13 मिनट आसपास परिसूचकले दिनको उच्च तह छोएको देखिन्छ। त्यसपछि भने बजारले लगातार तल्लो उच्च र तल्लो न्यून बिन्दु बनाउँदै ओह्रालो यात्रा समातेको छ। उच्च कारोबारसहित देखिएको यो गिरावटले दिनको दोस्रो भागमा बिक्री दबाव थप तीव्र भएको देखाउँछ। विशेष गरी कारोबारको पहिलो घण्टामा बैंकिङ समूहमा देखिएको गति टिक्न नसक्नु बजारका लागि कमजोर पक्ष बन्यो। ठूलो बजार पुँजीकरण भएका बैंकिङ कम्पनीले नेप्सेको समग्र दिशामा प्रभाव पार्ने भएकाले बैंकिङ क्षेत्रमा सुरुमा आएको खरिद चाप कायम हुन नसक्दा बजारको दोस्रो सत्र लगानीकर्ताको मनोविज्ञान थप कमजोर भएको देखिन्छ। त्यसपछि अन्य उपसमूहमा पनि बिक्री बढ्दा परिसूचक तीव्र रूपमा तल झरेको हो। ब्रोकर कारोबारको अवस्थाले पनि सोमबार बिक्री पक्ष तुलनात्मक रूपमा बलियो रहेको संकेत गरेको छ। उच्च कारोबार गर्ने 10 ठूला ब्रोकरमध्ये 8वटाको बिक्री रकम खरिदभन्दा बढी देखिनुले संस्थागत तथा सक्रिय कारोबारी तहमा पनि नेट सेलिङको दबाव रहेको बुझिन्छ। यद्यपि एक दिनको ब्रोकर कारोबारलाई मात्रै आधार बनाएर बजारको दीर्घकालीन दिशा निर्धारण गर्नु उचित हुँदैन। प्राविधिक सूचक आरएसआई भने अझै अत्यधिक कमजोर क्षेत्रमा पुगेको छैन। दैनिक चार्टमा आरएसआई करिब 55 को आसपास रहेकाले बजार ओभरसोल्ड अवस्थामा छैन। तर पछिल्लो तीव्र वृद्धिपछि बनेको गति केही कमजोर भएको संकेत गर्छ। आरएसआई 50 भन्दा माथि टिक्नु सकारात्मक पक्ष हुन सक्छ, तर मूल्य संरचना र 200 एमए को समर्थन आगामी कारोबारमा बढी महत्त्वपूर्ण रहनेछ। पछिल्ला दिनको बजार हेर्दा 2570 आसपासबाट नेप्सेले तीव्र रिबाउन्ड गर्दै 2740 भन्दा माथिसम्मको यात्रा गरेको थियो। छोटो अवधिमै ठूलो अङ्कको सुधार भए पनि सोमबार देखिएको बिक्रीलाई सामान्य नाफा सुरक्षित गर्ने करेक्सनका रूपमा पनि लिन सकिन्छ। तर सुधारपछि बन्ने नयाँ न्यूनबिन्दु 200 एमए भन्दा माथि कायम रहन्छ कि रहँदैन भन्ने कुराले यो सामान्य करेक्सन हो वा पुनः कमजोर प्रवृत्तिको सुरुवात भन्ने स्पष्ट पार्नेछ। अब बजारका लागि 2685देखि 2700 बिन्दुको क्षेत्र तत्कालीन समर्थनका रूपमा महत्त्वपूर्ण देखिएको छ। यस क्षेत्रबाट बजारले बलियो खरिद समर्थन पाए पुनः 2730देखि 2750 आसपासको प्रतिरोध परीक्षण गर्न सक्ने अवस्था रहन्छ। यसको विपरीत उच्च कारोबारसहित 200 एमए तल स्पष्ट रूपमा झरेमा बजारमा थप बिक्री दबाव आउन सक्ने प्राविधिक जोखिम देखिन्छ। नेप्से ट्रेडिङका लागि सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
सर्वोच्च अदालतले बीमा कम्पनीलाई सर्वसाधारणका लागि अङ्कित मूल्यभन्दा बढी अर्थात् प्रिमियम मूल्यमा प्राथमिक सेयर आइपिओ जारी गर्न नदिने नियामकीय निकायलाई निर्देशन दिएको छ। हिमालयन रिइन्सुरेन्सको प्रिमियम मूल्यमा जारी गरिएको आइपिओ सम्बन्धी विवादमा अदालतले यस्तो आदेश गरेको हो। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासले बीमा ऐन 2079 को व्यवस्था बीमा कम्पनीका हकमा विशेष कानुनका रूपमा लागू हुने ठहर गरेको छ। ऐनमा सर्वसाधारणबाट सेयर खरिदका लागि दरखास्त माग्दा अङ्कित मूल्यको 100% र कम मात्र माग गर्नुपर्ने व्यवस्था रहेकाले त्यस विपरीतको प्रिमियम लिन नमिल्ने अदालतको व्याख्या छ। हिमालयन रिइन्सुरेन्सले सर्वसाधारणलाई प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा 106 रुपैयाँ प्रिमियम थप गरी 206 रुपैयाँमा सेयर बिक्री गरेको थियो। आइपिओ निष्कासन र बाँडफाँड समेत सम्पन्न भइसकेकाले त्यसलाई बदर गर्न माग गरिएको रिटमा भने सर्वोच्चले खारेज गरिदिएको छ। अदालतले यसअघि उठाएको प्रिमियम रकमलाई भने कम्पनीको नियमित आम्दानीका रूपमा प्रयोग नगरी छुट्टै प्रिमियम खाता मार्फत जगेडा कोषमा राख्न निर्देशन दिएको छ। त्यसका लागि नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड र हिमालयन रिइन्सुरेन्सलाई आवश्यक समन्वय गर्न भनिएको छ। फैसलामा धितोपत्र बोर्ड र बीमा प्राधिकरणको नियामकीय भूमिकामाथि समेत प्रश्न उठाइएको छ। कानुन विपरीत प्रिमियममा सेयर जारी गर्न दिँदा लगानीकर्ताको विश्वास कमजोर हुने र संस्थागत सुशासनमा असर पर्ने भन्दै अदालतले अब यस्ता निर्णय गर्दा विशेष कानुनको व्यवस्था पालना गर्न निर्देशन दिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। शेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। बैंक तथा वित्तीय संस्थाले खराब कर्जा नियन्त्रण गर्न कर्जा असुली प्रक्रिया कडा बनाउँदै लगेका छन्। पछिल्ला दिनमा ठूला उद्योगी, व्यावसायिक घराना र विभिन्न कम्पनीका नाममा रहेको धितो सम्पत्ति लिलामी गर्ने सूचना लगातार सार्वजनिक हुन थालेका छन्। प्रभु बैंकले ज्योति समूहसँग सम्बन्धित कम्पनीहरूको धितो सम्पत्ति बिक्रीका लागि बोलपत्र आह्वान गरेको छ। उक्त समूह पूर्व सहायक अर्थमन्त्री तथा उद्योगी डाक्टर रूप ज्योतिसँग सम्बन्धित छ। वित्तीय सदस्यता रहेको गुण एयरलाइन्ससँग सम्बन्धित धितो सम्पत्ति समेत लिलामी प्रक्रियामा परेको छ। उद्योगी राजेन्द्र शाक्य नेतृत्वको उक्त एयरलाइन्सको धितो बिक्रीका लागि बैंकले सूचना निकालेको छ। त्यसैगरी क्याप्टेन रामेश्वर थापासँग सम्बन्धित अन्नपूर्ण ब्रोडकास्ट मिडिया प्राली र राजधानी न्युज पब्लिकेसन प्राली सहित होटल, निर्माण, पूर्वाधार तथा लगानी क्षेत्रका विभिन्न कम्पनीका धितो सम्पत्ति बिक्रीका सूचना सार्वजनिक भएका छन्। धितो लिलामीको सूचना प्रकाशित हुँदैमा सम्बन्धित व्यवसाय तत्काल बन्द भएको वा ऋण असुलीको सबै सम्भावना सकिएको भने मानिँदैन। बैंकले कानुनी प्रक्रिया अनुसार ऋणीलाई कर्जा चुक्ता वा समस्या समाधानका लागि निश्चित अवसर दिएपछि मात्र धितो बिक्रीतर्फ प्रक्रिया अघि बढाउँछ। पछिल्लो अवस्थाले ब्याङ्किङ क्षेत्रमा बढेको खराब कर्जा र असुलीमा बैंकहरूको कडाई दुवै देखाएको छ। विगतमा ठूलो कर्जा लिएका स्थापित व्यावसायिक समूहहरू समेत अहिले ऋण व्यवस्थापनको दबावमा पर्न थालेको पछिल्ला लिलामी सूचनाबाट देखिएको छ। नेपाल राष्ट्र बैंकले नियामकीय व्यवस्था उल्लङ्घन गरेको भन्दै 2 विकास बैंक र 1 फाइनेन्स कम्पनीलाई कारवाही गरेको छ। गत आर्थिक वर्ष 2082-83 को चौथो त्रैमासमा Narayani development bank, Saptakoshi development bank र रिलायन्स फाइनेन्सलाई कारवाही गरेको हो। नारायणी डेभलपमेन्ट बैंकले एकल ग्राहक कर्जा सीमा सम्बन्धी शर्त उल्लङ्घन गरेको राष्ट्र बैंकको निष्कर्ष छ। बैंकले आर्थिक वर्ष 2081-82 मा तोकिएको सीमाभन्दा फरक ढङ्गले कर्जा प्रवाह गरेको देखिएपछि तत्कालीन प्रमुख कार्यकारी अधिकृत विष्णु रेग्मीलाई सचेत गराइएको छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा गरिएको स्थलगत निरीक्षणका क्रममा भल्टमा रहेको नगद अपचलन र ग्राहक खातामा कर्मचारीको अनधिकृत पहुँच जस्ता कमजोरी भेटिएको राष्ट्र ब्याङ्कले जनाएको छ। घटना जानकारीमा आएपछि पनि प्रभावकारी छानबिन र आन्तरिक नियन्त्रण प्रणालीमा पर्याप्त सुधार नगरेको भन्दै बैङ्कलाई सचेत गराइएको छ। त्यस्तै रिलायन्स फाइनेन्सले 2082 फागुन 10देखि 2083 वैशाख 5सम्म तोकिएको अनिवार्य मौजात कायम नगरेपछि 2924 रुपियाँ 48 पैसा जरिवाना तिर्नुपर्ने भएको छ। राष्ट्र ब्याङ्कले बैङ्क तथा वित्तीय संस्थालाई कर्जा प्रवाह, आन्तरिक नियन्त्रण र अनिवार्य मौजात सम्बन्धी व्यवस्था कडाइका साथ पालना गर्न निर्देशन दिँदै आएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली शेयर बजारमा पहिरो, वान क्यान्डल हेर्नेले शेयर बेचेको चर्चा, नाफा बुकिङ साथै अन्यलता आउने चर्चाले घटायो बजार। सर्वोच्चको फैसलाले बीमा क्षेत्रमा खैला बैला, बीमा कम्पनीले प्रिमियममा आइपिओ जारी गर्न नपाउने, हिमालयन रिको रकम जगेडा कोषमा राख्न आदेश। कर्जा असुलीमा बैंक आक्रामक, ठूला व्यावसायिक समूहका धितो पनि लिलामीमा, गुड एयरलाइन्सदेखि निर्माण, पूर्वाधार तथा लगानी क्षेत्रका ठूला कम्पनी पनि बैंकको पैसा नतिर्ने सूचीमा। र नियम उल्लङ्घन गर्ने 3 वित्तीय संस्थामाथि राष्ट्र बैंकको कारबाही, नारायणी र सप्तकोशी डेभलपमेन्ट बैंक तथा रिलायन्स फाइनेन्स पनि फन्दामा। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।